हाम्रो यस अर्किड टोलका सबैभन्दा ज्येष्ठ वृद्ध पदमलाल भुसाल बुवा हुनुहुन्छ, 93 वर्षको। उहाँ आजको यस टुर्नामेन्ट कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँसँग आजको यस टुर्नामेन्टको बारेमा हामी केही कुराकानी गर्न गइरहेका छौँ। बुवालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यस आजको यहाँ गेम हेर्नुभयो, प्रमुख अतिथिको रूपमा उपस्थित भएर कस्तो लाग्यो बुवालाई कार्यक्रम?
धेरै राम्रो लाग्यो।
हजुर।
अब मैले अघि नदेखेको कहिल्यै।
हजुर।
अहिले नयाँ युवाहरूको यो राम्रो कार्यक्रम देख्दाखेरि मलाई साह्रै राम्रो लागेको छ।
हजुर। हजुर।
अब सधैँ यस्तो मेलमिलाप, युवाहरूको मेलमिलाप भएको यो राम्रो स्थिति हो।
हजुर। हजुर।
यो व्यवहारले राम्रो राम्रो हुँदै जान्छ। मैले अरू धेरै नपढेको र नजानेको हुनाले बल्ल पहिला देखेको हो।
हजुर।
अरू मेरो भन्नु के छ र, के मलाई धेरै राम्रो माने त्यति हो।
हजुर। धेरै राम्रो लाग्यो हजुर बुवा?
धेरै राम्रो लाग्यो।
हस्, धन्यवाद। यस ब्याडमिन्टन प्रतियोगितामा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आजको यो खेल गेम टुर्नामेन्ट चाहिँ कस्तो लाग्यो? यहाँको प्रतिक्रिया, तपाईँलाई कस्तो महसुस गर्नुभयो त्यो बताइदिनुहोस् न।
एकदमै एकदम उल्लासमय रूपमा चाहिँ नि प्रतियोगिता चाहिँ सफल भयो।
हजुर।
हामी सबैले यसलाई चाहिँ एकदम मनोरञ्जनपूर्ण रूपमा चाहिँ नि हामीले यो खेल खेल्यौँ।
हजुर।
एकदमै खुसी लागेको छ।
यस टुर्नामेन्ट कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
आजको यस खेल चाहिँ तपाईँलाई कस्तो लाग्यो? तपाईँ कस्तो महसुस गर्नुभयो?
अब खेल त हामीले अपेक्षा गरे भन्दा साह्रै राम्रो खेल भयो, प्रदर्शन भयो र अर्गनाइजर्सहरूले पनि राम्रो टिमवर्क गर्नुभयो। अब खेलमा जित हार अवश्य हुन्छ। अब राम्रो खेल्दा खेल्दै पनि कसैले हार्छ, कसैले जित्छ, त्यो खेलको प्रक्रिया नै हो। अब हाम्रो फाइनलमा पुगेर खेलियो, राम्रैसँग अब खेले हो। अब बिचबिचमा दुई चारवटा मिस्टेकले गर्दा गेम हार्न पुगियो। अब जे भए नि समग्रमा हामी सेकेन्ड रनरअप भइयो, त्यसमा हामी गर्वै गरेका छौँ। अब आउने अब अर्को महिना फेरि हाम्रो टुर्नामेन्ट हुँदैछ र त्यो टुर्नामेन्टमा अब हामी फाइनल जित्ने प्रिपेरेसनका साथ अगाडि बढ्नेछौँ। धन्यवाद।
आजको यस टुर्नामेन्ट कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आजको यो समग्रमा भन्नुपर्दा यो गेमलाई तपाईँले कसरी हेर्नुभयो?
धेरै राम्रो गेम भयो, होइन? हाम्रो यो घर छिमेकी मिलेर, अर्किड टोल छिमेकी मिलेर खेलेको गेम।
हजुर।
धेरै राम्रो लाग्यो। जित्न पनि सफल भयो हामी चाहिँ।
हजुर।
र हार जित चाहिँ भइहाल्छ। धेरै राम्रो गेम भयो र हाम्रो कुखुराबाजी पनि छ बेलुका।
हजुर।
बेलुका 5 बजेपछि प्रोग्राम हुँदैछ।
हजुर।
र सबैजना मिलेर रमाइलो गरेर खानुपर्छ। हामी जित्ने टोली हो।
हजुर।
दाजुभाइ मिलेर हामी जित्यौँ। Okay, thanks, thanks.
आजको यस कार्यक्रमलाई समग्र निहाल्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
हेर्नुहोस्, हुन त आफ्ना आफ्ना प्रतिक्रिया सबैले दिनुभयो।
हजुर।
उहाँहरूको भिन्न मेरो पनि छैन।
हजुर।
तर पर्सनली भन्नुपर्दा आजको यो गेम एकदमै खुसीको लागि, एकदमै खुसी।
हजुर।
कसरी खुसी भन्नुहुन्छ भने, हामीले आफैले यो प्रोग्राम सुरु गरियो र आफैले अन्त्य गर्न पाइयो।
हजुर। हजुर।
र अर्को कुरो, हामी लास्टबाट फर्स्ट भइयो।
हजुर।
त्यसरी पनि
हजुर।
16 जनाको टिम थियो।
हजुर।
हामी 4 नम्बरमा पुग्न सफल भइयो।
हजुर।
र तपाईँ स्वयं क्यामेराम्यान र म चौथो भएकोमा हामीलाई पनि बधाई छ।
हजुर।
किनकि हामी पनि त खेलमा प्रतिस्पर्धा ल्या हो।
हजुर।
हारियो आफ्नो ठाउँमा छ।
आफ्नो ठाउँमा छ।
हजुर।
कसैसँग रिस छैन, राग छैन।
हजुर।
र समग्रमा भन्नुपर्दा फर्स्ट हुने टिमलाई चाहिँ एकदमै धन्यवाद। उहाँहरूले चाहिँ साह्रै राम्रो गेम खेल्नुभएको थियो।
हजुर।
समग्रमा भन्नुपर्दा धेरै राम्रो लाग्यो।
हजुर।
ए, बब्बाल छ।
यस ब्याडमिन्टन प्रतियोगिताको हाम्रो टिम त धेरै थियौँ, 16-17 टिम हाम्रो भागी थिए र हाम्रो लास्ट सेमिफाइनल चारवटा हिजो आज भयो। सेमिफाइनलमा पुग्ने टिमहरू खड्का भट्टराई ग्रुप, आशिष विश्व ग्रुप, उनास रामहरि ग्रुप, नेत्र अर्जुन ग्रुप, चारजना बिच हिजो र आज गएर सेमिफाइनल तथा फाइनलहरू भएको छ। यसमा चौथो पोजिसन ल्याउन सफल हुनुभएको छ आशिष एन्ड पुष्प ग्रुप।
हामी नै चौथो भएका छौँ।
चौथो पोजिसन ल्याउन सफल हुनुभएको छ आशिष एन्ड पुष्प ग्रुप।
ल ल ल, ताली ताली ताली।
आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्छ यो गाउँघर छिमेकका सबैभन्दा वयोवृद्ध, सबैले सम्मानित गरेका हाम्रा बुवा धर्मलाल भुसालको हातबाट टिकाकरण हुँदैछ।
हजुर, धन्यवाद। हामी
टकमा खै लगाइदिएको टकमा।
16 टिममा हामी चौथो हुन पुगेको हो। यसलाई चाहिँ खासै
त्यस्तै यस कम्पिटिसनमा तेस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ खड्का एन्ड भट्टराई ग्रुप।
उहाँलाई छैन।
त्यस्तै दोस्रो सेकेन्ड हुन रनर अप हुन सफल भएको छ नेत्र एन्ड अर्जुन ग्रुप।
त्यही त।
अर्जुन भाग्यो। अर्जुन ओ छिटो।
Come on, quick, fast. छिटो आउनु यार।
ल आउनु, हाम्रो कमिटीमा साथ दिनु भने।
नामै लगाइदिनु है।
आयो आयो।
अनि विजयलाई चाहिँ गाला साला पुरै टाउको।
कहिले बाबु यहाँ पत्नी
बुवा तकमा लगाइदिनु।
अलि धेरै बुवा भान्जालाई।
ल ल, भान्जालाई गरेर।
पहिला बुवाले लगाइदिनुहुन्छ।
सिटमा दुई के
ल ल ल, बुवा लगाइदिनु।
कुखुरा ल्याउनु कुखुरा।
कुखुरा चाहिँ यहाँ फर्स्टलाई दिनुपर्छ है।
हाम्रो यो प्रथम
अब प्रथम प्रथम ल।
प्रथम हो नि।
भन्नु पर्यो।
यस कम्पिटिसनको विजेताको ग्रुपको नाम लिन गइरहेको छु। हुनुहुन्छ रामहरि एन्ड उमानाथ ग्रुप।
पहिला टिका लगाउँ, पहिला टिका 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 मेडल अनि
होइन, घिरिम्ला हामीले यो खास गरी यसलाई रमाइलोको लागि रूपमा भन्दा नि घिरिम्लाले के यो सबै अर्ग्यानिक हो।
हजुर।
हामीले मासुका साथसाथै घिरिम्ला पनि खानुपर्छ भनेर हामीले घिरिम्ला पनि उपहार दिएको, यसलाई कुनै अन्यथा नलिनु होला। धन्यवाद।
पहिला पहिला घिराउनु।
पहिला पहिला घिरिम्ला।
घिरिम्ला उमानाथलाई बुवा।
ल ल्याउनु पऱ्यो, मासु खानु
बुवा भाले भाले।
पहिला मेडल लगाइदिनु, मेडल लगाइदिनु।
होइन, पहिला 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 मेडल बुवा बुवा मेडल लगाइदिनु।
एक घन्टा लगाइदिनु त मेडल लाउनु पहिलोचोटि।
बुवा बुवा मेडल लगाइदिनु, मेडल।
बल्ल बल्ल जितै त्यही पनि पहिलोचोटि।
खै त ताली, खै ताली।
म पनि फर्स्ट हुन सफल भएँ।
बुवा, अब यो भाले दिनुहोस् प्रथम हुनेलाई।
भान्जा राम्रोसँग खिचिदिनु।
दौडिनु पर्ने, भालेर दौडिनु।
अब एउटा सामूहिक तस्बिर लिउँ सबैजनाको खेला।